नेपाल प्रेस्बिटेरियन मण्डली चुनीखेलको युवा सङ्गतिद्वारा दैनिकी रूपमा प्रस्तुत हुँदै आएको यस उपासनामा यहाँहरू सबैलाई स्वागत गर्दछौँ। साथै हाम्रा मुक्तिदाता प्रभु येशू ख्रीष्टको पवित्र नाउँमा जय मसीह। आज हामी विश्वास र काम एकअर्काका परिपूरक हुन् भन्ने विषयमा रहेर केही कुरा मनन गर्नेछौँ। हामी हेर्दैछौँ याकुबको पत्र 2 अध्यायको 18 र 19 पदमा यसरी लेखिएको छ, तर कसैले भन्ला तिमीसित विश्वास छ, मेरा चाहिँ कामहरू छन्। काम बिनाको तिम्रो विश्वास मलाई देखाऊ र मैले गरेको कामद्वारा म आफ्नो विश्वास तिमीलाई देखाउनेछु। तिमीहरू विश्वास गर्दछौ कि परमेश्वर एउटै हुनुहुन्छ, यो असल हो। भूतात्माहरू पनि विश्वास गर्छन् र थरथर काम्छन्। यहाँ दुईजना व्यक्तिको वार्तालाप यानि कुराकानी जस्तो सुनिन्छ। एकजनासँग विश्वास छ र अर्कोसँग काम। एउटासँग विश्वास छ र विश्वास नै सबै कुरा हो। दोस्रो व्यक्तिसँग विश्वास र काम दुवै छन् र विश्वाससहितको काम चाहिँ मुख्य कुरा हो भन्ने कुरा यहाँ पावलले हामीलाई बताउँदैछन्। यहाँ एउटा उदाहरण हेरौँ। दुईजना परमेश्वरलाई विश्वास गर्ने व्यक्तिले 10 किलोमिटर दौड प्रतियोगितामा भाग लिएका छन्। एउटा व्यक्तिले दौड प्रतियोगिता जित्नको लागि दिनहुँ प्रार्थना गरिरहन्छ र दोस्रो व्यक्तिले दौड प्रतियोगिता जित्नको लागि प्रार्थना सँगसँगै दिनहुँ दौडको अभ्यास पनि गर्दछ। अब हामी अनुमान गरौँ, दौड प्रतियोगितामा कसले जित्छ होला? विश्वासको प्रार्थना गर्नेले वा विश्वासको प्रार्थनासहित अभ्यास गर्नेले? याकुबको पत्रमा याकुबले यही कुरा देखाउँदैछन् कि हाम्रो विश्वास अनुसार परमेश्वर एउटै हुनुहुन्छ, तर यही कुरा भूतात्माहरू पनि स्वीकार गर्दछन्। तर भूतात्माहरूले त विश्वासको विपरीत काम गर्दछन्। भूतात्माहरूको विश्वासले के उनीहरूलाई रूपान्तरण गर्न सक्छ र? तर हामी मानिसहरूलाई याकुबले विश्वास र विश्वास अनुसारको काम सँगसँगै हुनुपर्दछ भनी सिकाउँदछन्। हामीले एकअर्कालाई विश्वासी भनेर सम्बोधन गर्दछौँ। वास्तवमा परमेश्वरमाथि विश्वास गर्ने भएकोले विश्वासी भनियो। अब हाम्रो विश्वास कस्तो छ? के हाम्रो विश्वास साँचो हो? हाम्रो विश्वास पक्का छ? यी सबै प्रश्नको उत्तर हामीले देखाउने कामद्वारा प्रकट हुन्छ। याकुबले 2 अध्यायको 15 र 16 पदमा राम्रो उदाहरण दिएका छन्। यदि कोही भाइ वा बहिनीले झुत्रे झाम्रे लुगा लगाएको छ र त्यसलाई दिनहुँको भोजनको अपुग छ र तिमीहरूमध्ये कसैले त्यसलाई शान्तिसँग जाऊ, न्यानो गरी बस र पेटभरि खाऊ मात्र भन्छ, तर त्यसको शरीरलाई चाहिने कुराहरू चाहिँ दिँदैन भने त्यसबाट के लाभ हुन्छ र? मानिस कमजोर हुन्छ र उसको कमजोरीलाई फाइदाको रूपमा लिने होइन। उसको कमजोरीलाई सहायता गरेर कमजोरीबाट बाहिर निकाल्नु एउटा सक्षम व्यक्तिको कर्तव्य हो। तर यदि कमजोरीलाई थाहा पाएर पनि वास्ता गर्दैनौँ भने हाम्रो विश्वास साँचो विश्वास हुन सक्दैन। अझ मण्डली र मण्डली जाने विश्वासीहरूसँग यस्ता कुराहरू झन महत्त्वपूर्ण हुन्छन्। मण्डलीमा यस्ता कुराहरू निरन्तर अभ्यास गर्नुपर्छ र यसले मण्डलीमा एकअर्काप्रतिको प्रेम, एकता र सामीप्यता बढ्दछ। निरन्तरको यो अभ्यासले मण्डलीमा परमेश्वरको आशिष प्राप्त हुन्छ। याकुब 2 अध्यायको 17 पदमा याकुबले भनेका छन्, यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास मृत हो। याकुबले यहाँ विश्वास र काम सँगसँगै हुनुपर्ने कुरामा जोड दिएका छन्। गलाती 5:6 पावल भन्दछन्, ख्रीष्ट येशूमा न त खतना केही मूल्यको न बेखतना केही मूल्यको हुन्छ, तर एउटै कुराको मात्र मूल्य छ, अनि त्यो हो प्रेमद्वारा काम गर्ने विश्वास। पावलको शिक्षामा मुख्य गरी विश्वासलाई धेरै प्राथमिकता दिएको हामी पाउँदछौँ। विश्वास मानिसको मुक्तिसँग सम्बन्ध राख्दछ। ख्रीष्ट येशूमा विश्वास गर्नेहरूको लागि मूल्यवान कुरा चाहिँ प्रेमद्वारा काम गर्ने विश्वास। पावलले यहाँ विश्वासलाई प्रेमद्वारा देखाउँदैछन्। याकुबले पनि 2 अध्यायको 15 देखि 16 पदमा भोकालाई खाना र वस्त्रको कुरा गरेका छन्। यहाँ पनि प्रेम छ भनेर हामी बुझ्न सक्छौँ, किनकि बिना प्रेम दया गर्न सकिँदैन। यी दुवै प्रेमद्वारा काम गर्ने विश्वास र कामद्वारा प्रकट हुने विश्वास समान छन्। हामी के बुझ्न सक्छौँ भने साँचो विश्वास चाहिँ कामसँगको विश्वास हो र साँचो विश्वासको साथै असल काम पनि हुनुपर्दछ। असल काम चाहिँ विश्वासमा गाभिएको हुन्छ। त्यसकारण विश्वास र काम एकअर्काका पूरक हुन् भने क्रिस्चियन जीवनको सुन्दरता पनि यही हो कि विश्वासलाई काममा परिणत गर्नु र काममाथि विश्वास गर्नु। परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। सर्वव्यापी सर्वज्ञानी परमेश्वर, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। प्रभु, आजको दिनसम्म हामीले तपाईँलाई जुन विश्वास हामीले गरेका छौँ प्रभु, त्यो विश्वासलाई काममा परिणत गर्न सक्ने शक्ति, सामर्थ्य, ज्ञान, बुद्धि र हृदय तपाईँले हामीलाई दिनुभएको होस्। येशू प्रभुको नाउँमा आमेन।